यस अगाडि हामीले भाग 1 प्रसारण गरिसक्यौं। अब प्रस्तुत छ भाग 2। एउटा अनौठो देश, त्यस्ता सयौं गाउँ र बस्तीहरू छन् जहाँ एउटा गाउँबाट अर्को गाउँ जान समेत विदेशी भूमि प्रयोग गर्नुपर्छ। यहाँको सेना र मुद्राको विषय पनि उत्तिकै रोचक छ। विस्तृतमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिले विश्वकै नम्बर 1 ठानिएको इजरायली गुप्तचरको तागत र इन्डियन प्रधानमन्त्रीले हमासलाई उचालेर बन्धक बनाइएकाहरूको हत्यामा उकासेको सनसनीपूर्ण खुलासाको सिलसिला पनि छ। युक्रेनसँगको युद्धमा तटस्थताको नाटक मञ्चन गरेको इन्डियाले अमेरिकाको समर्थन गरेको भनेर मस्कोले उति बेलै बुझिसकेको थियो। आजसम्म आएर इन्डियाको हरकत छर्लङ्ग भयो। युद्ध चलाएर धन्दा चलाउनेहरूलाई घटनाको इतिहास पढ्न सुझाव छ। जसले युद्धको बहानामा शक्ति र सम्पत्ति जोड्ने लालच पालेको छ र कसैले त्यस्तो प्रवृत्तिलाई उकासेको छ भने उसको हविगत के हुन्छ समयले देखाउनेछ। त्यसो त कमजोर राष्ट्रको भूमि कब्जाको रणनीति कति निन्दनीय हो भनिरहन परेन। यी तमाम हरकतहरूको आलोचना गर्ने हो भनेदेखि क्रिमिया प्रकरणमा रसिया पनि अछुतो रहेन। इरान, रसिया, चीन, अरब लीग र इस्लामिक अर्गनाइजेसन सहितकाहरूको भनाई सार्वजनिक हुँदै गर्दा इजरायलको सहयोगका लागि अमेरिकी लडाका विमानहरू इजरायल पुगिसकेका छन् भने इजरायलले चलाएको युद्धको समर्थनमा इन्डियन प्रधानमन्त्रीले उद्घोषण गरेर जो सार्वजनिक गरे त्यसको परिणाम पनि देखिन थालेको छ। राष्ट्रसङ्घले भनेको छ युद्ध चर्काउने हरकत र अभिव्यक्तिहरू निन्दनीय छन्। यससँगै आतंकवादको वर्तमान परिभाषाबारे सार्वजनिक विशेष रिपोर्ट पनि छ। भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। इजरायलको खुफिया संगठन विश्वकै नम्बर 1 भन्ने गरिन्छ। आखिर यसभित्र पनि हमासको चमत्कारिक घुसपैठ मात्र भएन कि इजरायलको सैन्य शक्तिलाई तमासामा रूपान्तरित गरिदियो। यो कसरी सम्भव भयो भन्ने कथा पनि अत्यन्तै रोचक छ। अरब लीग र रसियाको निर्णयदेखि इन्डियामाथिको टार्गेट जब कालापानीको विषय पनि उठ्यो। आखिर को हो त आतंककारी? कालो किताबको अन्तर्राष्ट्रिय ब्युरोद्वारा सङ्कलित विवरणसहित अरब देश र इजरायल युद्धको नालीबेली अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। हामीले घटना मात्र चर्चा गरिरहेका छैनौँ, तमाम घटनाहरूको ऐतिहासिक पृष्ठभूमि पनि चर्चा गरिरहेका छौँ। त्यहाँका अनौठा शासन र विधि प्रक्रियाहरू पनि हामीले यहाँ प्रसारण गरेका छौँ। यसकारण आजको रिपोर्ट अत्यन्तै महत्त्वपूर्ण छ। अन्त्यसम्म साथ दिने प्रयास गर्नुहोला। विषय जति गम्भीर छ त्यति नै तथ्यसङ्गत पनि अनि महत्त्वपूर्ण सन्धि सम्झौताहरूको विवरण पनि उत्तिकै खास छ। सुरुदेखि अन्त्यसम्म हेरी आफ्ना सुझाव र सल्लाहहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब खास विषयवस्तु। प्यालेस्टाइन अथोरिटी मातहतको अर्धसैनिक बल प्यालेस्टाइनी सेक्युरिटी फोर्स हो भने अर्को प्यालेस्टाइन सिभिल फोर्स पनि छ। इजरायलको स्थापना भए यता प्यालेस्टाइनको अर्थतन्त्र र राजनीति चकनाचुर भयो र त्यस यता उसँग आफ्नो बेग्लै सेना छैन। जति सेना छन् ती सबै राजनीतिक पार्टीहरूले गठन गरेका लडाकाहरू हुन्। प्यालेस्टाइनलाई सैन्य डिफेन्स अति जरुरी परेको खण्डमा जोर्डन, इजिप्ट जस्ता देशहरूले सहयोग गर्दै आइरहेका छन्। प्यालेस्टाइनको बारेमा खास कुरा यतिमा मात्र सीमित छैन। प्यालेस्टाइनी मुद्राको कहानी पनि उत्तिकै रोचक छ। प्यालेस्टाइनी मौद्रिक प्राधिकरण नामको निकाय भए पनि यसले बैंकिङ क्षेत्रको नियमन, विदेशी मुद्राको बचत व्यवस्थापन र राष्ट्रको मौद्रिक नीति बनाउने कार्यमा मात्र आफूलाई सीमित राख्दै आएको छ। प्यालेस्टाइनसँग आफ्नै मुद्रा छैन। बेलायतको उपनिवेशमा पर्नुभन्दा पहिले प्यालेस्टाइनको आफ्नै मुद्रा थियो। बेलायती साम्राज्यको शासनकालमा प्यालेस्टाइनी पाउन्ड छापियो। बेलायतको उपनिवेश अन्त भएर सन् 1948मा प्यालेस्टाइनी भूभागभित्र इजरायल नामको नयाँ देश स्थापना भयो। त्यसपछि भने प्यालेस्टाइनका दुई क्षेत्र गाजापट्टी र वेस्ट ब्याङ्कमा दुईवटा फरक फरक मुद्राहरू प्रचलनमा ल्याइयो। वेस्ट ब्याङ्कमा जोर्डनी दिनारलाई प्रचलनमा ल्याइयो भनेदेखि गाजापट्टीमा इजिप्सियन पाउन्डलाई प्रचलनमा ल्याइयो। सन् 1994मा केन्द्रीय बैङ्कको रूपमा प्यालेस्टाइनी मौद्रिक प्राधिकरण स्थापना गरी प्यालेस्टाइनले आफ्नै बेग्लै प्यालेस्टाइनी पाउन्ड छपाएर प्रचलनमा ल्याएको थियो। यस मुद्रालाई इजरायली स्याकलसँग स्थिर विनिमय दर कायम गरी प्रचलनमा ल्याइएको थियो। इजरायलको लगातारको हमला र भूमि रक्षाका लागि प्यालेस्टाइनी जनताको युद्धले प्यालेस्टाइनको आर्थिक क्षेत्र ध्वस्त भयो र प्यालेस्टाइनी डलरको अस्तित्व पनि समाप्त हुँदै गयो। अहिले प्यालेस्टाइनमा इजरायली स्याकल प्रचलनमा छ भनेदेखि अमेरिकी डलर पनि बराबरी चलन चल्तीमा छन्। तर जे होस्, प्यालेस्टाइन संयुक्त राष्ट्रसङ्घको पर्यवेक्षक सदस्य राष्ट्र हो। यसको बेग्लै र ऐतिहासिक विरासत छ। यो त भयो प्यालेस्टाइनको सेना र मुद्राको खास कुरा। त्यसो त प्यालेस्टाइनले मान्दै आएको राजधानी जेरुसलेम अहिले इजरायलको कब्जामा छ। त्यसपछि भने रमल्लाहलाई राजधानी मान्दै आइरहेको छ। हालसम्म विश्वका 18वटा देशहरूले प्यालेस्टाइनमा आफ्ना राजदूतावास खोलेर सञ्चालन गरेका छन्। त्यसैगरी प्यालेस्टाइनले विश्वका 94वटा देशमा आफ्नो राजदूतावास खोलेर सञ्चालनमा ल्याएको छ भने संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्क, जेनेभा, भियना र पेरिसमा पर्यवेक्षक मिसनका रूपमा आफ्नो प्रतिनिधि खटाएको छ। अब फेरि खास विषयवस्तुतर्फ लागौँ। यो रिपोर्टले प्यालेस्टाइन कसरी चलेको छ, इजरायल कसरी बनेको छ, अन्त कतै नपाइने खास विवरणहरू समेटेका छौँ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। साथै एउटा गाउँबाट अर्को गाउँ पुग्न पनि विदेशी भूमि प्रयोग गर्नुपर्ने देशको खास नालीबेली उत्तिकै रोचक छ। यस्ता गाउँ त्यहाँ सयौं छन् अनि भिसा र सत्ता सञ्चालनको तौर तरिका पनि अचम्म छ। संसारका 193 देशले अनुमोदन गरेको दस्तावेजको अर्को नालीबेली सन् 1945देखि आजसम्मका अत्यन्तै महत्त्वपूर्ण निर्णय र सन्धि सम्झौतासहित राष्ट्रसङ्घको पछिल्लो अभिव्यक्ति समेत समेटेका छौँ। हामीसँगै रहने प्रयास गर्नुहोला। हमासको पछिल्लो भनाई र फतहका नेताहरूको प्रतिक्रिया पनि बाहिर आएको छ। शनिबार हमासले गरेको आक्रमणमा परी करिब 500 मानिस मारिएका थिए भने इजरायलले गरेको बमबारीमा गाजापट्टीमा बस्ने 2000 भन्दा बढी प्यालेस्टाइनी नागरिकहरूको हत्या भइसकेको छ भने असंख्य घरहरू ध्वस्त भइसकेका छन्। मानौ अब गाजापट्टी केही दिनभित्रै खरानी भइसक्नेछ। यसबीच इन्डियाका लागि इजरायली राजदूतले भनेका छन्, इन्डियाले हामीलाई समर्थन गरेको प्रति हामी कृतज्ञ छौँ। त्यसैगरी इन्डियाका लागि प्यालेस्टाइनी राजदूतले भनेका छन्, आन्तरिक रूपमा फतह र हमास बीच राजनीतिक मुद्दामा कैयौं अन्तर्विरोधहरू रहे पनि इजरायलको अत्याचार विरुद्धको लडाईँमा हमासले थालेको न्यायिक प्रक्रियाप्रति हाम्रो समर्थन छ। अन्तर्राष्ट्रिय अध्येताहरूका अनुसार अमेरिका सहित पश्चिमाहरूको साथ पाउँदै आइरहेको इजरायललाई यस पटक इन्डियाले समेत समर्थन गरेको घोषणा गरेपछि दिल्लीको भयानक स्वार्थ फेरि पनि बाहिर आएको हो। इजरायलले जति सक्दो हमासलाई आक्रोशित बनाउन सक्यो भनेदेखि हमासले बन्द गरेका सबैलाई उसले मारिदिनेछ, किनभने त्यसरी हमासको कब्जामा परेकाहरू इजरायली मात्र नभएर विश्वका धेरै मुलुकका मानिसहरू रहेका छन्। त्यसपछि संसारले आफूमाथि सहानुभूति राख्नेछ अनि हमास विरुद्ध आक्रामक अभिव्यक्ति निर्माण गर्नेछ। यसैले नै हमास विरुद्धको आक्रमणको बहानामा प्यालेस्टाइनको बाँकी भूभाग कब्जा गर्न सकिने इजरायलको बुझाइरहेको प्रष्ट देखियो भनेर अन्तर्राष्ट्रिय विज्ञहरूले बताउन थालेका छन्। इन्डियामा पनि मोदी सरकारले यस्तै स्थिति निर्माण गरी हिन्दू, सिख र मुसलमानलाई आपसमा जुधाएर आफ्नो राजनीतिक स्वार्थ पूरा गर्ने योजना अन्तर्गत हिन्दुत्वको नारा लगाउँदै आइरहेको छ। भोलिका दिनमा अझ घनीभूत पार्नेतर्फ भाजपा सक्रिय रहेको इन्डियाका स्वतन्त्र पत्रकारहरूले खुलासा गरेका छन्। यसकारण पछिल्लो समय इन्डिया र इजरायलको निकटता बढेको मानिएको छ। इजरायललाई आज इन्डियाले साथ दिएको घोषणा गरेसँगै भोलिको इन्डियाका तमाम रणनीतिहरूमा इजरायलले यसै गरी साथ दिने सङ्केतहरूका बीच यी दुई राष्ट्रहरूबीच निकटता बढेको बताइएको छ। यसले नेपाल समेतलाई चुनौती थपेको अध्येताहरू बताउँछन्। आजको खास विषयवस्तुहरू। त्यसो त गाजापट्टी क्षेत्रलाई पुरै खरानी बनाइदिने उद्घोषसहित गोलाबारी थालेको इजरायलको आक्रमण अझै पनि जारी रह्यो भने लाखौं प्यालेस्टाइनीहरू केही दिनभित्रै मारिसक्नेछन्। आतंककारी भनिएको हमासले भनेको छ, निर्दोष प्यालेस्टाइनी जनतालाई मारेरै सिध्याउने गरी अन्धधुन्द आक्रमण गर्ने हो भनेदेखि आफूले कब्जामा लिएका सबै इजरायलीहरूलाई मारिदिनेछौँ।
यसो त हमासले इजरायलद्वारा कब्जामा लिएका भूभागहरू फिर्ता गर्नुपर्ने शर्तलाई अझै छोडेको छैन। यदि इजरायलको कब्जामा परेका प्यालेस्टाइनी भूभाग खाली नभएसम्म के हमासको नियन्त्रणमा रहेका व्यक्तिहरू साँच्चै जीवितै छुट्लान् या यो घटना कहाँसम्म पुग्ने हो, अत्यन्तै त्रासदीपूर्ण तवरले सतहमा आएको छ। स्वतन्त्र पत्रकारहरूको प्रतिवेदन मान्ने हो भनेदेखि पहिलो आतंककारी इजरायल हो, जसले आतंक मचाउने मात्र होइन, हमास जस्ता उग्रवादी कट्टरपन्थीहरू उत्पादनमा रणनीतिक भूमिका खेलेको थियो। त्यसपछि मात्र दोस्रो नम्बरको आतंककारी हमास हो। इजरायलको आतंककारी गतिविधिलाई निस्तेज पार्ने भन्दै त्यही हमासले पनि फेरि आतंककारी बाटो अवलम्बन गर्यो। यसकारण कोही कसैभन्दा कम आतंककारी देखिँदैन। शनिबारको 7 तारिक अघिसम्म हमास र समग्र प्यालेस्टाइन नै इजरायलबाट पीडित थियो। हिजो एकाएक विगतको पीडक पक्ष इजरायल नै विगतको पीडित पक्षबाट पीडित हुन पुग्यो, अर्थात् हमासको आक्रमणको शिकार हुन पुग्यो। आज फेरि परिस्थिति बदलिएको छ। आजैदेखि इजरायलबाट पुरै प्यालेस्टाइनी जनता पीडित हुन थालेका छन्। भोलि फेरि के हुन्छ समयले देखाउनेछ। त्यसो त नेपालको कालापानी, सुस्ता, काश्मीर, सिक्किम, दार्जिलिङ हुँदै मणिपुर क्षेत्रको अन्तर्वस्तु निहाल्ने हो भने इन्डियन सत्तालाई आतंककारी भन्न सकिएला। सत्ताको नेतृत्व गरेको पार्टी भाजपालाई त्यसको नाइके ठान्न सकिन्छ। रसिया र युक्रेन युद्धलाई हेर्ने हो भने रसिया र युक्रेन मात्र होइन, पुरै नेटो राष्ट्रहरू नै आतंककारी हुन सक्लान्। हतियार बोकेकै हिसाबले भन्ने हो भने सेना र प्रहरी भएका सबै राष्ट्रहरू आतंककारी हुने भए। आखिर आतंकवादी भन्ने शब्द बलियाले निर्दामाथि अनि पीडकले पीडितमाथि थुपार्ने मात्र हो। त्यसो त नेपालकै कानुन हेर्ने हो भने आत्मरक्षाको प्रयास गर्दा शत्रुको ज्यान गएमा हत्या अपराध ठहर्दैन भनिएको छ। इजरायल र प्यालेस्टाइनको मुद्दा आखिर के हो? किन वार्ता प्रक्रिया अगाडि बढ्न सकेन? यस अगाडि भएका सहमति र सम्झौताहरूलाई इजरायलले किन अवज्ञा गरिरहेको छ? त्यसो त अहिले हिंसामा सहभागी हमासले इजरायल पुरै खारेज गरी प्यालेस्टाइनलाई इस्लामिक देश नबनाएसम्म युद्ध जारी रहने भन्दै आएको छ। तर बाँकी भूभाग इजरायललाई छोडेर आफू 44% भूभागमा खुम्चिएर बस्न चाहेको, तर शान्ति स्थापनाको ग्यारेन्टी हुनुपर्छ भन्ने प्यालेस्टाइनको अर्को मुख्य राजनीतिक शक्ति फतहसँगको सम्झौता समेत इजरायलले लगातार उल्लङ्घन गर्दै सिमाना अतिक्रमणलाई जारी राख्नुको उद्देश्य आखिर के हो? जवाफ लहटमा होइन, बौद्धिकता सहितको सुझबुझपूर्ण तवरले आउनुपर्ने हुन्छ। विश्वकै खतरनाक, शक्तिशाली र अत्याधुनिक प्रविधिले सम्पन्न इजरायली गुप्तचर निकाय मुसादभित्र आखिर हमासले कसरी यस्तो चमत्कारिक घुसपैठ स्थापना गर्यो? यो विषय जति रोचक छ त्योभन्दा बृहत पनि छ। त्योभन्दा खतरनाक रसिया बनेर यस बेला प्रस्तुत भएको छ, इन्डियाको चिरहरण गरेको छ। जब इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीले उग्रतापूर्ण रूपमा इजरायलको पक्षमा अभिव्यक्ति दिए, यसको नालीबेली राष्ट्रसङ्घसम्म पुगेका घटनाहरूसहितको विवरण अत्यन्तै महत्त्वपूर्ण छ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। सबैभन्दा पहिले गाजापट्टीको भौगोलिक तथा राजनैतिक स्थिति हेरौँ। विभिन्न खण्डहरूमध्ये प्यालेस्टाइनको एउटा चर्चित खण्ड गाजा स्ट्रिप अर्थात् गाजापट्टी हो। यसको बारेमा अत्यन्तै रोचक जानकारीहरू प्रस्तुत गर्दैछौँ, अन्त्यसम्म साथ दिनुहोला। प्यालेस्टाइनी सहर गाजापट्टी क्षेत्रलाई सडक मार्ग, जलमार्ग र हवाई मार्ग तिनैतिरबाट इजरायलले नाकाबन्दी लगाउँदै आइरहेको छ। यो दशकौं भइसक्यो। पछिल्लो समय प्यालेस्टाइनले प्रयोग गर्ने बिजुलीको कनेक्सन समेत इजरायलले विच्छेद गरिदिएको छ भने सञ्चार प्रविधिको कनेक्सनमा पनि विच्छेद गरिदिएको छ। इजरायलको यस हरकतले गाजा क्षेत्रका अस्पतालदेखि समग्र समाज प्रताडित भएको छ। हजारौं व्यक्ति घाइते भएको त्यस क्षेत्रमा अस्पतालहरू निकम्मा हुने स्थिति बनाइएको छ। दुईतिर अर्थात् पूर्व र उत्तर दिशा गरी करिब 58 किलोमिटर जमिनी सिमाना इजरायलसँग जोडिएको छ भने पश्चिमतर्फ रहेको समुद्री सिमाना पनि इजरायलको नियन्त्रणमा छ। यो समुद्र भूमध्य सागर हो। यसकारण गाजापट्टी तीनतिरबाट इजरायलको घेरामा छ। दक्षिणमा इजिप्टको जमिनी सिमानासँग गाजापट्टी जोडिएको छ।
त्यसो त प्यालेस्टाइनमा दुईटा एयरपोर्ट छन्, ती एयरपोर्टहरू कैयौं वर्षदेखि प्रयोगमा आउन सकेका छैनन्। अर्थात् इजरायलले प्यालेस्टाइनका लागि आकाश समेत बन्द गरेको छ। रोचक विषय त यो छ कि कुनै पनि विदेशीले गाजा क्षेत्रको भ्रमण गर्नु पर्यो भने कि त इजिप्टबाट भिसा लिनुपर्छ कि त इजरायलबाट। ज्ञात रहोस्, इजिप्टको नाका अक्सर बन्द नै हुने गरेको छ भने नियमित भिसा सिस्टममा इजरायलको एकाधिकार रहेको छ। यसरी प्यालेस्टाइनी सहर गाजापट्टि प्रवेश गर्ने र बाहिर जाने विदेशी हुन् या प्यालेस्टाइनी नागरिक हुन्, सबैले इजरायलको कानुन मुताबिक सुरक्षा जाँच पूरा गरेर मात्र आवत जावत गर्नुपर्दछ। जबकि दुनियाँको उदाहरण हेर्ने हो भने आफ्नो देशमा प्रवेश गर्ने व्यक्तिलाई भिसा दिने या नदिने भनेर निर्णय गर्ने अधिकार सम्बन्धित देशले नै प्राप्त गरेको हुन्छ। तर यहाँ आफ्नै भूभागमा आउने विदेशीलाई भिसा दिने या नदिने भनेर प्यालेस्टाइनले निर्णय गर्नुपर्ने अधिकारलाई समेत इजरायलले हस्तक्षेप गरेको छ। त्यति मात्र होइन, प्यालेस्टाइनको एउटा भूभागबाट अर्को भूभागमा जान पनि इजरायलको सुरक्षा प्रणालीलाई पार गर्नुपर्ने हुन्छ। गाजापट्टि भूमध्य सागरको पूर्वी तटमा अवस्थित एउटा सानो प्यालेस्टाइनी क्षेत्र हो। आजका दिनसम्म आइपुग्दा गाजापट्टिको लम्बाइ लगभग 46 किलोमिटरमा सीमित छ भने 6 देखि 58 किलोमिटर चौडा रहेको छ। आजसम्म आइपुग्दा करिब 365 वर्ग किलोमिटर क्षेत्रफलमा सीमित रहेको छ। प्यालेस्टाइनी सहर गाजाको इस्लामिक संगठन हमास र इजरायल बीचको भीषण युद्धले मध्यपूर्वी देशसँगै विश्वको राजनीति यसबेला तातिरहेका बेला अक्टोबर 7 मा बन्धक बनाइएका मानिसहरूलाई हमासले मारिदियोस् भन्ने योजना अन्तर्गत एसियाबाट इन्डियाको उन्मादपूर्ण अभिव्यक्ति बाहिर आएसँगै परिस्थिति जटिल भएको बताइएको छ। तर जे होस्, इन्डियाले आगोमा घिउ थप्ने काम गरेको छ। इन्डियाले आखिर किन युद्ध चर्काउन चाहेको छ? त्यसो त विश्वका 18वटा देशले मात्र प्यालेस्टाइनमा आफ्ना राजदूतावास खोलेर सञ्चालन गरेका छन्। त्यसमध्ये इन्डिया पनि एउटा देश हो। तर इन्डियाले यस बेला प्यालेस्टाइनमाथि किन यसरी व्यवहार गर्यो भन्ने विषय अत्यन्तै रोचक छ। हमासको उग्र कट्टरपन्थको आलोचना गरिरहँदा इजरायलको आतंकलाई पनि बिर्सनु हुँदैन। वर्षौंदेखि गाजा क्षेत्रका प्यालेस्टाइनी नागरिकहरू तेस्रो विश्वसँगको सम्बन्धबाट पूर्ण रूपमा विच्छेद पारिनु मानव अधिकारको कुन तहको हनन हो? अस्पतालको बिजुलीको आपूर्तिमा समेत इजरायलले अवरोध गरिसकेको छ भने अझै हजारौं प्यालेस्टाइनी मार्ने धम्की सन्देश सार्वजनिक गरिरहेको छ। यसो भनिरहँदा एउटा आतंकवादी हमासलाई तह लगाउन त्योभन्दा पनि कैयौं गुणा आतंकवादीको रूपमा प्रस्तुत हुनु कुन तहको न्यायोचित छ? प्रश्नहरू जटिल छन्। यसपटक इजरायलले इतिहासकै कठोर र भयानक घेराबन्दी प्यालेस्टाइनमाथि गरिसकेको छ भनेदेखि इन्डियाले इजरायललाई अझ कठोर हुन हौसला दिइरहेको छ। सन् 1947 देखि सन् 1948 सम्म विभिन्न चरणहरू पार गर्दै राष्ट्रसङ्घले पारित गरेको सङ्कल्प प्रस्ताव मुताबिकको प्यालेस्टाइनी भूभाग तीन खण्डमा विभक्त छ। एउटा खण्डमा इजरायल नामको देश बनेको थियो, अर्को खण्डमा स्वयं प्यालेस्टाइन रहने भइगयो अनि तेस्रो खण्डमा जेरुसलेम। जेरुसलेमलाई संयुक्त राष्ट्रसङ्घको मातहतमा रहने गरी अन्तर्राष्ट्रिय सहरका रूपमा घोषणा गरिएको थियो। संयुक्त राष्ट्रसङ्घद्वारा पारित यस सङ्कल्प प्रस्ताव मुताबिक समग्र प्यालेस्टाइनी भूभागमध्ये 44% क्षेत्रमा प्यालेस्टाइनलाई सीमित रहन भनिएको थियो र प्यालेस्टाइन पछिल्लो समय यही भूभागमा सीमित रहन सहमत पनि भएको थियो। तर आजसम्म आइपुग्दा प्यालेस्टाइन 10% भूभागमा मात्र सीमित रहन पुगेको छ भने संयुक्त राष्ट्रसङ्घको नियन्त्रणमा रहने भनिएको जेरुसलेम पनि इजरायलको कब्जामा छ। अर्कोतिर यही 10%मा सीमित रहेको भनिएको प्यालेस्टाइन पनि दुई भागमा विभक्त छ। एउटा भाग गाजापट्टि हो भने अर्को भाग वेस्ट ब्याङ्क हो। गाजापट्टि र वेस्ट ब्याङ्क बीचको भूभागमा इजरायलको नियन्त्रण छ। अर्थात् गाजापट्टिबाट वेस्ट ब्याङ्क जाँदा होस् या वेस्ट ब्याङ्कबाट गाजापट्टि आउँदा समेत इजरायलको सैनिक घेरा पार गर्नुपर्ने हुन्छ। गाजापट्टि र वेस्ट ब्याङ्क बीचको दूरी करिब 80 किलोमिटर रहेको छ। उता वेस्ट ब्याङ्कलाई चारैतिरबाट जमिनी सिमानाले घेरिएको छ। पूर्वतर्फ मृत सागर छ भने जोर्डन पनि रहेको छ र बाँकी तिनैतर्फ इजरायलले घेरेको छ।
अर्कोतिर वेस्ट ब्याङ्कबाट करिब 80 किलोमिटरको दूरीमा रहेको प्यालेस्टाइनको अर्को भूभाग गाजापट्टीलाई भने दुईतिरबाट इजरायलको जमिनी सिमानाले घेरेको छ। पश्चिमतिर इजरायलको नियन्त्रणमा रहेको भूमध्य सागरले घेरेको छ। वेस्ट ब्याङ्कको दक्षिणतिर इजिप्ट रहेको छ। ज्ञात रहोस्, यो दृश्यमा देखिरहनु भएको क्षेत्र वेस्ट ब्याङ्कको नक्सा हो। वेस्ट ब्याङ्कको क्षेत्रभित्र पनि इजरायलको कब्जा विस्तार भइरहेको छ। त्यसरी कब्जा गरिएको क्षेत्रमा इजरायलले आफ्ना यहुदीहरू ल्याएर बस्ती विस्तार गरिरहेको छ। यसकारण प्यालेस्टाइनको वेस्ट ब्याङ्क क्षेत्रका हरेक एउटा सहर र गाउँ बस्तीबाट अर्को सहर र गाउँ बस्ती क्षेत्र जाँदा समेत इजरायल नियन्त्रित भूमि प्रयोग गर्नुपर्ने हुन्छ। इजरायली सेनाको घेरा नाघेर जानुपर्ने हुन्छ भने गाजापट्टि पुग्न त झनै 80 किलोमिटर इजरायल नियन्त्रित क्षेत्र पार गर्नुपर्ने हुन्छ। यो दुनियाँकै लागि अनौठो क्षेत्र बनेको छ। ज्ञात रहोस्, वेस्ट ब्याङ्क स्थित प्यालेस्टाइन नियन्त्रित भूभागमा कम्युनिस्ट पार्टी अर्थात् फतहको शासन छ भने गाजापट्टीमा इस्लामिक कट्टरपन्थी पार्टी हमासको शासन छ। यही हमाससँग अहिले इजरायलले युद्ध लडिरहेको छ। सन् 2006 को चुनावमा अत्यधिक लोकप्रिय मत प्राप्त गरेको हमासले सन् 2007 देखि लगातार गाजापट्टीमा शासन गरिरहेको छ। ज्ञात रहोस्, प्यालेस्टाइनको शासन सत्ता सञ्चालन गर्ने सर्वोच्च अङ्ग प्यालेस्टाइनी अथोरिटीमा भने कम्युनिस्ट घटक फतहको नियन्त्रण छ। त्यसो त समग्र प्यालेस्टाइनी क्षेत्रको शासनको अभिभारा र अधिकार प्यालेस्टाइनी अथोरिटीमा निहित छ। फतहसँग सम्बन्धित प्यालेस्टाइनी अथोरिटीले नै प्यालेस्टाइनको परराष्ट्र सम्बन्धको आधिकारिकता पाउँदै आएको छ। इतिहासका दस्तावेजहरू अध्ययन गर्ने हो भनेदेखि 80 वर्षदेखि लगातार इजरायल पीडक अनि प्यालेस्टाइनका जनताहरू इजरायलको पीडित हुँदै आइरहेका थिए। तर अक्टोबर 7 को बिहान एकाएक स्थिति बदलियो र इजरायल एकाएक पीडित बन्न पुग्यो भने प्यालेस्टाइनको इस्लामिक कट्टरपन्थी पार्टी हमास पीडक बनेर उदायो। सबैभन्दा पहिले इन्डियाले उपयोग गरेको र साझेदारी कायम गरेका देशहरूलाई इजरायल र हमास युद्धसँग जोडेर चर्चा गरौँ। यो विषयको उद्घाटनसँगै अर्को विषय पनि खुलासा भएको छ। विभिन्न समय प्यालेस्टाइनसँगबाट कब्जा गरिएको नयाँ भूभागमा इजरायलले ठूला ठूला कृषि फर्म र अध्ययन संस्थाहरू खोल्ने कार्यलाई तीव्रता दिइरहेको छ अनि विदेशी कामदारहरूलाई त्यही क्षेत्रमा खटाउने रणनीतिलाई व्यापक रूपमा अगाडि बढायो। विश्वका देशहरूबाट छात्रवृत्तिमा पढ्न ल्याउने बहानामा ती विद्यार्थीहरूलाई ती जोखिमयुक्त क्षेत्रमा खोलिएका अध्ययन संस्थाहरूमा राख्न थालियो। अर्थात् प्यालेस्टाइनबाट कब्जा गरिएको भूमिको रक्षाका लागि विदेशी नागरिकहरूलाई ढाल बनाउने योजना अन्तर्गत इजरायलले यसो गर्न थालेको थियो। यसो हुँदा प्यालेस्टाइनी समूहले आफ्नो भूमि फिर्ता लिने गरी सैन्य अभियान चलायो भने सबैभन्दा पहिले ती नै विदेशी मारिनेछन् र विश्वभरिबाट हमासको आलोचना सुरु हुनेछ अनि इजरायलको पक्षमा माहौल बन्नेछ। इजरायलको रणनीति यसरी विकास भएको हो। हुन त इजरायलको खुफिया निकाय मुसादको गुप्तचरी संयन्त्र र कार्य सम्पादनको तौर तरिका विश्वमै नम्बर 1 ठान्ने गरिन्छ। त्यसमाथि उसले प्रयोग गर्ने प्रविधि र उपकरण अमेरिका समेत छैन भन्ने गरिएको छ। तर पनि 7 तारिकको घटनाबारे मुसादले सुइको समेत नपाएको विषयलाई लिएर विश्वास गरिन्छ कि इजरायली गुप्तचर निकाय मुसादभित्र हमास समर्थक प्यालेस्टाइनीहरूको चमत्कारिक रूपमा घुसपैठ स्थापित भइसकेको रहेछ। स्वयं इजरायली गुप्तचर र यस विषयमा गरिएका खोज अनुसन्धानका रिपोर्टहरू अनुसार इजरायलले यो युद्धलाई तबसम्म जारी राख्न चाहेको छ जबसम्म पुरै प्यालेस्टाइन उसको कब्जामा आइसकेको हुने छैन। इजरायलको रणनीति र सफलता देखेर लोभिएको इन्डियाले इजरायलको प्रविधि र रणकौशलता आफ्नो देशमा पनि भित्र्याउन चाहेको छ। इन्डियाको यो चाहनाले नेपाल जस्ता उसका छिमेकी राष्ट्रहरूमा त्रास थपिएको छ भने इन्डियालाई समयमै नियन्त्रण गर्न नसके साना देशहरूको भविष्य फेरि पनि सङ्कटोन्मुख भएको बताउन थालिएको छ। अल्पसंख्यक जाति र मुसलमानहरूमाथि इन्डियाले यस्तै गरी दमन गरिरहने हो भने संयुक्त राष्ट्रसङ्घको मञ्च समेत उपयोग गरी इन्डिया टुक्रिने सम्भावनाहरू सतहमा आएसँगै इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना बढिरहेका बेला यो विषय पनि बाहिर आएको हो। यसरी तामसी अभिव्यक्ति सार्वजनिक गराएका मोदीको उद्देश्य झनै रहस्यमय हुँदै गएको भन्दै इन्डियाका स्वतन्त्र मिडियाहरूले चिन्ता व्यक्त गरिरहेका छन्। यो विषयको खुलासा तब मात्र भयो जब ईण्डियन प्रधानमन्त्रीले इजरायलसँग गोप्य सम्झौता गरेको विषयका घटनाक्रमहरू सतहमा आए। स्वतन्त्र अध्येताहरूका अनुसार इजरायलले हरेक तवरले प्यालेस्टाइनीहरूलाई अझ बढी आक्रोशित र उग्र बनाउन चाहेको छ अनि हमासलाई अझ बढी उग्र होस् भन्ने इजरायलको चाहना छ। त्यसपछि जसरी प्यालेस्टाइनीहरूले आफ्नो आक्रोश पोख्छन् र भयानक गोलाबारीको स्थिति पैदा हुन्छ, यस मौकामा जवाफी कारबाहीको बहानामा पुरै प्यालेस्टाइन कब्जा गर्ने रणनीतिमा इजरायलले काम गरिरहेको छ। इजरायलको यस अभियानमा सघाए बापत इन्डियाले अझ बलियो हतियार र इजरायली प्रविधि भित्र्याउने लालच पालेर बसेको छ। तर जे होस्, अक्टोबर 7 मा भीषण तयारीका साथ प्यालेस्टाइनी इस्लामिक समूह हमासका सैनिक कार्यकर्ताहरूले गरेको हमलाको बारेमा सुईको समेत पाउन नसकेको इजरायलको खुफिया निकाय मुसादभित्र प्यालेस्टाइनीहरूको घुसपैठ र भूमिका रहेको हुन सक्ने अनुमान केही हदसम्म सत्य निकट रहेको बताइन्छ। यसो त इन्डियाले पनि आफ्ना छिमेकी देशहरू कब्जाको रणनीति अख्तियार गर्दै आइरहेको छ भने हालको इन्डियाबाट खालिस्तान मात्र होइन, सिक्किमदेखि काश्मीर समेत अलग्गिन सक्ने त्रासमा रहेको दिल्लीले छुट्टिन खोज्ने शक्तिहरूलाई ठेगान लगाउन इजरायललाई उपयोग गर्ने रणनीति अख्तियार त गर्यो, तर यसको असर स्वयं इन्डियाले कसरी भोग्ने हो भन्न सक्ने स्थिति नदेखिएको बताइन्छ। बेलायतले छोडेर गएपछि जुन बेला इन्डियाको अवस्था लगभग जिरो थियो, त्यस बेलादेखि रसियाले इन्डियाको विकास प्रविधि र आविष्कारमा खरबौं डलरको सहयोग प्रदान गरिसकेको छ। त्यसो त पैसामा समेत किन्न नपाइने प्रविधि र सैन्य सहायता पनि इन्डियालाई उपलब्ध गराउँदै आएको छ। इतिहासमा इन्डियालाई सहयोग गरे बापत नै रसियाले अमेरिकाको प्रतिबन्ध समेत खेपेको थियो। तर आज त्यही रसियालाई लत्याउँदै प्यालेस्टाइन र इजरायल युद्धलाई अझ चर्काउने गरी इन्डियाले अभिव्यक्ति सार्वजनिक गर्यो। रसिया भने यो युद्धलाई वार्ताका माध्यमबाट समाधानको पक्षमा छ। इन्डिया भने गाजा क्षेत्रमा इजरायलले अझ भयानक बमबारी गरी खरानी बनाउनु पर्ने भन्दै वकालत गर्दै आइरहेको छ र इन्डियाले ठानेको छ यही मौकामा इजरायलले प्यालेस्टाइन पुरै कब्जा गर्छ र यसैलाई नजिर बनाउँदै उसले पनि आफ्ना छिमेकी मुलुक कब्जा गर्ने शक्ति आर्जन गर्नुपर्ने बुझेको छ। तर जे होस्, प्यालेस्टाइन मुद्दामा जसरी इन्डियाले इजरायलको पक्षमा एकतर्फी बयान सार्वजनिक गर्यो, यसले रसिया र इन्डिया बीचको दूरी झनै बढाइदियो। इन्डियाको अर्को व्यापारिक साझेदार देश इरान हो। इरानले भनेको छ इजरायल र प्यालेस्टाइन बीच विगतमा भएका सन्धि सम्झौताहरूको दुवै पक्षले अक्षरशः पालना गर्दै थप वार्ताद्वारा बाँकी विवाद टुङ्ग्याउनुपर्छ। तर इन्डिया भने प्यालेस्टाइनीहरूलाई मारेरै सिध्याउनु पर्ने पक्षमा वकालत गरिरहेको छ। यसकारण पनि इरानसँग पनि इन्डियाको सम्बन्ध बिग्रँदो छ। त्यसो त चीनले पनि इन्डियाको हरकतलाई कडा शब्दमा विरोध जनाएको छ। उता नेटोको प्रमुख सदस्य मुलुक क्यानाडासँग इन्डियाले यस अगाडि नै जोरी खोजिसकेको छ। अरबका देशहरूको संगठनले आकस्मिक बैठक बस्दै भनेको छ, यो मुद्दालाई टुङ्ग्याउन दुवै पक्षले जिम्मेवारपूर्वक व्यवहार गर्नुपर्छ। यसरी घटनाको अन्तर्वस्तु नै नबुझी हमासलाई आतंककारी भन्ने गरी गाजा क्षेत्रमा अन्धधुन्द बमबारी गरी लाखौं प्यालेस्टाइनीहरूको हत्या गर्ने इजरायली योजनालाई सघाउने कार्य पनि निन्दनीय छ। Middle East Europe economic corridor निर्माण गरी चीनले थालनी गरेको BRI परियोजना ध्वस्त पार्ने सपना बुनेको इन्डियालाई अमेरिकाले लगानी त गरिदेला, तर अरब देशहरूले इन्डियालाई साथ नदिने यो घटनाले पनि पुष्टि गर्यो। यो घटनाको चर्चा गरिरहँदा कालापानी, लिपुलेख, लिम्पियाधुरा हुँदै सुस्ता र सन्दकपुरका भूमिहरूको आँसुलाई स्मरण नगरी बस्न सक्ने स्थिति छैन। त्यसो त चीनलाई काउन्टर दिने र इन्डियाको विकासका लागि भनेर नै अमेरिकाले खर्च गर्ने गरी यत्रो ठुलो इकोनोमिक करिडोर निर्माण गर्न के इन्डियालाई सहयोग गर्ला त? प्रश्नहरू अनुत्तरित नै छन्। तर जे होस्, इजरायलको यहुदीवाद र अरब देशहरूको मुसलमानवाद अनि इन्डियाको हिन्दूवाद, पश्चिमाहरूको क्रिश्चियनवाद, यी सबै वादहरू शान्तिका लागि चुनौती भएर खडा भएका छन्। यसैबीच प्यालेस्टाइन प्रकरणमा इजरायललाई अझ हौस्याउने र युद्ध चर्काउने तत्त्वहरू विरुद्ध प्रतिरोध गर्नुपर्ने भन्दै अरब लिग र रसिया बीच भएको वार्ता समेत अत्यन्तै रोचक रूपमा बाहिर आएको छ। यी तमाम विषयवस्तुहरूको बेलिबिस्तार प्रस्तुत गर्नेछौँ, प्रतीक्षा गर्नुहोला भाग 3।